So hello hi दर्शक नमस्ते guys and welcome back to my new day new vlog। साथीहरू स्वागत छ तपाईँहरूलाई है आज मेरो नयाँ भिडियोमा। सो आज साथीहरू म बाहिर निस्किँदैछु, पार्क जाँदैछु होइन, काम गरेर टक्कै आइयो, लुगा पनि धेरै सुकाइरहेको छु। सो हाम्रो छुट्टी चाहिँ 6 बजे हुन्छ, ड्युटी 8.5 घन्टा। सो अब यस्तो गर्मी छ होइन, सो यही गर्मी छल्नलाई चाहिँ म पार्कतिर जाँदैछु। सो हेर्दै गर्नुहोला, जोडिँदै गर्नुहोला। यो चाहिँ हाम्रो खिसुक छ है, यो पछाडि देख्दै गर्नुभएको चाहिँ हाम्रो यो रुमहरू हो। सो त्यही हो साथीहरू, ल म जाँदैछु। हेर्नु न बाँस, यो चाइनिज बाँस हो क्या। ल टक्कसँगले अब जाँदैछु पार्क छ है। हाम्रो कम्पनीमा छिर्नुभन्दा अगाडि चाहिँ यो पनि मैले बनाएको यस्तो क्या, यो साह्रै कराउँथ्यो। अनि हाम्रो कम्पनी चाहिँ सिधै यो माथि जानुपर्छ, माथि फर्महरू छ है। साथीहरू म चाहिँ निस्किसकेँ। अनि म निस्किँदै गर्दा चाहिँ यो चाहिँ हाम्रो गाउँ हो। यता चाहिँ साथीहरू धान पनि रोपिसकेछ। सो म अब जाँदैछु पार्कतिर घुम्न, यसो बजार सजार है, पार्क बजारतिर जाने। हेर्नु त यो धान रोप्ने सिजन पनि भइसकेको छ होइन, 6 महिनादेखि रोपेर 10को लास्टतिर सबै यो पाकिसक्छ क्या। अनि यो हाम्रो म बसेको ठाउँ चाहिँ ठ्याक्कै तपाईँहरूलाई भन्नुपर्दा याङमोक हो है त, थेगु हो, थेगुको याङमोकमा छौँ हामी। ओ my God, हामी चाहिँ 3जना छौँ है कामदार यहाँ चाहिँ, र हाम्रो साउको चाहिँ जम्मा कामदार 41जना छ। अनि हामी चाहिँ यता छुट्टै डिपार्ट छ क्या, फ्युक्सा हो, त्यो फ्युक्सा हेर्न चाहिँ हामी 3जना। ट्रेनको बाटो नि, ट्रेन ठ्याक्कै गयो। यो गाउँलाई चाहिँ भन्छ साथीहरू याङमोक, राम्रो छ है। ओ my God यार, आज मौसम पनि दामी छ। ल साथीहरू म जाँदैछु, मौसम पनि खतरा छ यार। आज बाइकमा निस्केको क्या घुम्न, रमाइलो लाग्छ क्या। आमा कस्तो गर्मी क्या यो, म पहिला बसेको ठाउँभन्दा यहाँ चाहिँ अझै धेरै गर्मी हुँदो रहेछ। यो थेगुमा चाहिँ है, थेगुमा चाहिँ लास्टै गर्मी ठाउँ रहेछ नि त यो, त्यही भएर हो। ठ्याक्कै यो गाउँ पार गरेपछि चाहिँ के आउँछ भने हाम्रो फर्म आउँछ साथीहरू, मजा आउँछ यार गर्मी महिना बाइक चलाएर बाहिर निस्किनु। कम्पनी गएर आएर है, कम्पनी चेन्ज गरेर काममा लागेको पनि 4-5 महिना भइसक्यो साथीहरू। म चाहिँ साइड लिएर घर गएर पनि आएर काममा लागिसकेको धेरै भयो। ट्रेनको लिगै साथीहरू यो चाहिँ, ल त्यो साह्रै राम्रो लाग्छ हौ। यता धान रोपेको छ, यता जग्गा यता जग्गा है, अनि यस्तो राम्रो छ यो बाटो साथीहरू है। टक्क म हिँडिरहेको छु। अब झन् यो धानहरू, यो पछाडिको धानहरू ठुलो ठुलो भएर पहेँलो भएपछि झन् यो कस्तो दामी सिन देखिन्छ है यो बाटो बिचमा। लु साथीहरू यहाँ हेर्नु, धानबारीमा काम गर्न आउँदा पनि यस्तो गाडी लिएर आउँछु। बाबैले उता त्यो हान्दैछ, यस्तो कारमा आउँछ धानबारीमा काम, खेतबारीमा काम गर्नु पनि यहाँ कारमा आउँछ क्या साथीहरू। यो बाटोको भ्यू चाहिँ मलाई एकदमै मनपर्छ क्या। मेरो पछाडि डाँडा काँडा छ है फेरि। लु साथीहरू ट्रेन हेर्नुहोस्। सो साथीहरू अब यहाँदेखि उता चाहिँ बजार एरिया सुरु हुन्छ है। यहाँदेखि चाहिँ टक्कै बजार एरिया सुरु हुन्छ, त्यसपछि हाम्रो सपिङहरू गर्ने ठाउँ यहीँ हो, सब्जीहरू के केहरू है। यो याङमोकमा गर्दा नि हुन्छ, वेगानमा गर्दा नि हुन्छ, वेगान पनि यहीँ नजिकै छ नि त। ल साथीहरू बजार आइयो, अनि बजार चाहिँ हल्का लागिरहेको रहेछ। अब चाहिँ नजिकैको पार्क जाँदैछु है। यो बजारबाट यसो कटेर जानुपर्छ साथीहरू, रमाइलो। सो फाइनली साथीहरू म चाहिँ यहाँ पार्क आइसकेको छु, नजिकैको पार्क। अब यहाँ पार्किङ गर्नु पर्यो। ल है साथीहरू, म चाहिँ आइपुगेँ। साथीहरू टक्कै लाएर म चाहिँ अहिले पार्क आइसकेको छु। हेर्न सक्नुहुन्छ यहाँ पार्किङ स्पेसहरू पनि एकदमै धेरै छ यो पार्कमा चाहिँ। अनि यतातिर हेर्नुहुन्छ भने यतातिर पार्क बनाएको छ। अब चाहिँ यहाँ म हल्का घुमेर आजको डे चाहिँ यतै बिताउनु पर्यो, एक्लै आएको है। अब एकजना साथी चाहिँ जानुभएको छ छुट्टीमा नेपाल। यहाँ अब तपाईँहरूलाई म यो पार्कको भ्यूहरू देखाउँछु ल। यहाँ हेर्नुहोस् कस्तो खतरा छ, यस्तो मजाले यति सफा छ होइन यहाँको पार्कहरू। यहाँ हेर्नुहोस् ल, ए ओ my God, कस्तो बवाल भ्यू आउँछ होला हेर्नु त। अनि यहाँ हेर्नु, टक्कै यतापट्टि चाहिँ यहाँ पानी ड्याम बनाएर यहाँ पानी जमाएको छ, माछाहरू मार्ने नाक्सीहरू गर्नलाई कोरियनहरू। अनि यहाँ देख्नुहुन्छ यो चाहिँ एकदमै बबाल बनाएको छ पार्क। ल ओ my God, यार यहाँ चाहिँ बस्ने रेस्ट गर्ने। ल साथीहरू अब यहाँनिर टक्कै घुमिँदैछ है, एकदमै फ्रेस भयो यहाँ। अनि मान्छेहरू पनि आएको रहेछ टन्नै है, हालमनी, हजुरआमा, हजुरबुवा, अङ्कल आन्टीहरू सबै। अनि मेरो पछाडि एउटा पुल देख्नुभएको छ होइन, आकाशे पुल। सी दामी छ क्या यसको भ्यू चाहिँ। अनि यहाँ आएर समय हल्का कटायो भने चाहिँ फ्रेस हुन्छ क्या, कामको थकान एउटा एक किसिमको बेग्लै। तर यहाँ आएपछि सी ऊ त्यो चाहिँ सबै ढुङ्गा है गाइस, ढुङ्गा के के खोपेर खोदेर त्यस्तो बनाएर रहेछ। यहाँ त हेर्नुहोस् न ल साथीहरू। अब चाहिँ साथीहरू म यो पुल क्रस गरेर पनि जाँदैछु ऊ त्यो ढुङ्गाको टुप्पामा। सो त्यहाँ टुप्पाबाट एक दुईवटा फोटोहरू खिच्छु, भिडियोहरू लिन्छु। अनि तपाईँहरूलाई आजको दिन चाहिँ मेरो यसरी नै बित्यो भने यस्तो बनाएको हुन्छ क्या कोरियामा चाहिँ। यो चाहिँ पानी चाहिँ कृत्रिम हो, यो ढुङ्गा चाहिँ यहीँ थियो, यो ढुङ्गालाई चाहिँ खोपेर यस्तो आकार दिएको क्या। यता पनि छ। Let's go guys. Danger गुफा रहेछ त साथीहरू यहाँ त। ओ my God, यता पानी यस्तो गुफा छ यार, यताबाट पनि पानी झरिरहेको छ। वाउ, टक्क यस्तो भने चाहिँ पहाडको बाटो हिँडेको पो याद आउँदो रहेछ यार, यस्तो ढुङ्गा बाटो यस्तो हिँड्दा त साथीहरू। गाउँघरमा पहाडको बाटो हिँडेको जस्तो क्या। म चाहिँ यहाँ टपमा आइसकेको छु अनि टपबाट चाहिँ भ्यू यस्तो देखिन्छ साथीहरू। यता भयो, यता चाहिँ हाम्रो बसोबास गर्ने ठाउँ हो। ओ my God, खतरा देखियो त ल भ्यू यस्तै छ है ल साथीहरू। सो साथीहरू यहाँ आयो, फ्रेस भयो, एकदमै रमाइलो लाग्यो। सो आजको छोटो मिठो भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। So bye bye guys, see you next video है त।